नेपाल धितोत्र बोर्डको अध्यक्ष अहिलेसम्म पनि नियुक्ति भएको छैन। यी कुरा त सबैलाई जानकारी छँदैछ। साथीहरू, नेपाल धितोत्र बोर्डको अध्यक्ष नियुक्त हुन ढिलाइ हुने भएकोले एकजना अर्को व्यक्तिलाई बोर्डको अध्यक्ष नियुक्ति गरिएको छ भनेर सुन्नमा आएको छ। यो कुरा कतिको साँचो छ र त्यो व्यक्ति को हुन्, यी सम्पूर्ण कुराको जानकारी हजुरलाई आजको यस भिडियोमा दिनेछु। त्यसैले साथीहरू, भिडियोलाई स्किप नगरी प्लिज अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। साथीहरू, तत्कालीन बोर्डको अध्यक्ष रमेश कुमार हमालको कार्यकाल पुस 20 गते सकिएको थियो। त्यसपछि अहिलेसम्म पनि नेपाल धितोत्र बोर्डको अध्यक्ष नियुक्ति भएको छैन। त्यसकारण सुन्नमा आएको छ कि अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई नेपाल धितोत्र बोर्डको अध्यक्ष नियुक्ति गरिएको छ। धितोत्र बोर्डको अध्यक्ष नियुक्ति नभएसम्म तत्कालको लागि नरेन्द्र कुमार राणाले बोर्डको अध्यक्षता सम्हाल्नेछन्। यदि सूचना सही हो भने अब आइपिओ, एपिओ र राइट सेयर बिक्रीका लागि खोल्न बेर छैन। धमाधम हामीले सेयर एप्लाई गर्न पाउनेछौँ। तर यो सूचना वास्तवमा ठिक छ भनेर फिक्स छैन। तपाईँले यसबारे जानकारी पाउनुभएको थियो कि थिएन, कमेन्ट गर्नुहोला। र बोर्डको अध्यक्ष नियुक्ति हुन यति धेरै समय किन लागिरहेको होला, यो प्रश्नको राय पनि अवश्य नै दिनुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। आशा छ भिडियो युजफुल होला। सेयर सम्बन्धी यस्तै लेटेस्ट जानकारी पाउनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त भेटिनेछौँ अर्को भिडियोमा।